बर्थडेकै उसमा चाहिँ नि बाह्र गाउँ 2मा केही विशेष रूपमा हाम्रो चाहिँ नि भनौँ न एउटा अहम भूमिकामा अहम पात्रमा हाम्रो खुशीजी हुने प्रबल सम्भावना।
दाइ फुल दिएर welcome गर्नु पर्यो दाइ, फुल दिएर welcome गर्नु दाइ, फुल दिएर welcome गर्नु बाह्र गाउँ दुईमा उहाँलाई फुल दिएर welcome
ल बाह्र गाउँ 2को लागि पनि
Wow, thank you.
गर्नु।
मैले सोचेको छु है।
Thank you, sir.
खुशीको लागि यो त ठुलो एचिभमेन्ट हो।
Happy birthday to you.
एक्सन फिल्मको बक्स अफिस हेर्दाखेरि तपाईँहरूकै बाह्र गाउँ, त्यसपछि बलिदान, अनि हाम्रो राम सत्य नै आयो दाइ।
Exactly.
भनेपछि एक्सन फिल्ममा तपाईँ दुईजना नै चाहिने रहेछ भनेको, तपाईँ र समीरजी।
त्यो चाहिने रहेछ भने त्यस्तै बनाउँ नि त। बाह्र गाउँ 2 आउँदैछ त दुईजनै भएर आउँदैछ होइन, त्यसले गर्दाखेरि त्यो पनि दर्शकहरूको लागि अझ इन्ट्रेस्टिङ विषय होला। अहिले तपाईँले हेर्नुभयो भने अब खुशीले नै हेर्नु न कस्तो राम्रो काम गरेको छ।
गजबका
उहाँको कसैले भन्छ नि मेरो स्क्रिनमा मेरो रोल सानो भयो, मेरो स्क्रिन टाइमिङ कम छ, सानो गरेर सबभन्दा ठुलो नाम कमाउने मान्छे पनि खुशी नै हो यो फिल्ममा जस्तो लाग्छ क्या, हो कि होइन भन्नुहोस् त?
Thank you.
यो तपाईँहरू सबैले हेर्नु भएको छ नि, थोरै छ क्या, दुई तिनवटा सिन जस्तो, अनि एउटा गाना उहाँ एकदम उहाँले गर्दा म पनि चिनिरहेको छु बाबु साहेब बाबु साहेब भनेर।
राम नाम सत्य आज दोस्रो हप्तामा चलिरहेछ, एकदम खुसीको माहौल छ यो होइन। टिको लाएर आउनु भएको छ, खुसी छ भन्दा तपाईँलाई ह्याप्पी बर्थडे सम्पूर्ण मिडियाको तर्फबाट happy birthday.
Thank you.
Okay, Birthday त हरेक वर्ष आउँछ हेर्नुहोस्, तर आजको बर्थडे तपाईँको लागि कसरी विशेष भयो?
नेपालमा भयो र राम नाम सत्यको टिमसँग मनाउन पाएँ, दर्शकहरूसँग मनाउन पाएँ, समथिङ स्पेसल भयो।
अरू बेला तपाईँले अरू कलाकारहरूले हलमा गएर दर्शकसँग सेलिब्रेसन गरेको, बर्थडे मनाएको देख्नु भएको थियो होला, आज आफैले बर्थडे मनाउनु भयो, यसको अलिकति अनुभूति सेयर गर्नु त।
एकदम इमोसनल पनि भएँ होइन, किनकि फ्यामिलीबाट टाढा छु होइन, अहिले तपाईँहरू नै मेरो फ्यामिली हो यहाँ, सो एकदम थ्याङ्कफुल छु।
बिराज दाई यस्तो लेजेन्ड हाम्रो एक्टर बिराज दाई छेउमा हुनुहुन्छ, बिराज दाईको मुखबाट खुशीलाई विस कस्तो हुन्छ दाइ आज बर्थडे विस?
ए बर्थडे विस त मैले बर्थडे विस गरी पनि सकेको छु र अब बर्थडे विसमा चाहिँ नि विशेष केही सोचेको छु मैले खुशीको लागि है। बाह्र गाउँ 2सँग केही रिलेटेड चिजहरू
दाइ आज एकदम सानो साउन्ड आइरहेको छ हजुरको, किन?
दाइ सानो सानो बाह्र गाउँ दुईको नाम सुने मैले दाइ, तर बुझिनँ अरू कुरा।
होइन, बाह्र गाउँ 2को लागि पनि केही प्लानिङ भइरहेछ खुशीको लागि।
सरप्राइज आउनेवाला छ
अब यो बर्थडेमा अलिकति केही त्यसरी।
लो दाइ, आज अलिकति सरप्राइज दिनु पऱ्यो कि बाह्र गाउँ दुईमा खुशीको इन्ट्री हुनेवाला छ।
पहिलो कुरा त अब एकदमै बर्थडेको चाहिँ नि एकदम बधाई छ, शुभकामना छ, happy birthday to you है।
Thank you. Thank you sir.
र राम नाम सत्य चलचित्र अहिले थिएटरमा चलिराखेको छ र अहिले हामी चाहिँ सिनेमा चल्दा चल्दै दर्शकहरूले माया गर्दा गर्दै खुशीको बर्थडे पनि पर्यो। त्यो यो धेरै कम कलाकारलाई हुन्छ भनौँ न, यसरी दर्शकसँग सिनेमा चलिरहेको बेला, सिनेमालाई मन पराएको बेला उहाँहरूको बिचमा बसेर केक काट्ने अवसर पाइयो, त्यसको लागि पनि बधाई छ खुशीलाई। र म बाह्र गाउँको 2को उसमा पनि बिजी छु र अब यो बर्थडेकै उसमा चाहिँ नि बाह्र गाउँ 2मा केही विशेष रूपमा हाम्रो चाहिँ नि भनौँ न एउटा अहम भूमिकामा अहम पात्रमा हाम्रो खुशीजी हुने प्रबल सम्भावना।
दाइ फुल दिएर welcome गर्नु पर्यो दाइ, फुल दिएर welcome गर्नु दाइ, फुल दिएर welcome गर्नु बाह्र गाउँ दुईमा उहाँलाई फुल दिएर
ल बाह्र गाउँ 2को
Thank
welcome गर्नु।
लागि पनि मैले
you.
वाह,
Thank you sir.
सोचेको छु है।
खुशीको लागि यो त ठुलो एचिभमेन्ट होइन।
Happy birthday to you.
खुसी अलिकति यो दाइले त तपाईँलाई फिल्मै दिनुभयो, बर्थडे गिफ्टै आयो त, बर्थडे गिफ्ट भयो, ठुलो गिफ्ट।
हजुर, हो, लाइफको ठुलै गिफ्ट हो यो मेरो। Thank you sir.
अब एउटा कुरा पक्का के छ भने तपाईँले अस्ति बिराज दाईको जोडी बन्ने हो बाह्र गाउँ भन्नुभयो, त्यो समीरजीको जोडी तपाईँ हुनुहुन्न थाहा छ मलाई।
अब यहाँ यो सिनेमामा को के छ को कता छ भन्ने कुरा फेरि तपाईँ पछि थाहा हुन्छ, लेकिन जति पनि पात्रहरू मेरो सिनेमाभित्र हुन्छन् नि सबैको आफ्नो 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 एउटा चाहिँ एउटा गम्भीरता हुन्छ, एउटा कथा हुन्छ होइन, राख्नुको लागि मात्रै राखिने काम मेरोमा हुँदैन। अनि त्यसले गर्दाखेरि बिस्तारो खुल्दै जान्छन् को के छन् को कता छन्, सबै कलाकारको भूमिका स्ट्रङ भयो भने सिनेमा स्ट्रङ हुन्छ क्या। त्यसले गर्दाखेरि मेरो त्यसरी नै हुन्छ, प्रायोरिटीमा त्यसरी नै राखेको हुन्छु।
ओके दाइ, आज राम नाम सत्य सेकेन्ड हप्ता, लगभग अब थर्ड हप्तामा त पर्सिबाट जान्छ। हिजोसम्म हाम्रो गोविन्द दाइले दिएको आँकडा अनुसार 3 करोड 20 लाख हामी ग्रसमा छौँ, विदेशबाट 1 करोड 80, 5 करोड प्लस OSR धेरै कुराहरू गर्नुहोस्। अब निर्माताज्यूले चाहिँ हामी सेफ ल्यान्डिङको बाटोमा छौँ भन्नुभएको छ। दाइ कसरी हेर्नुहुन्छ फिल्मै नचलिरहेको माहौलमा यो खालको ऊर्जा राम नाम सत्यले फेरि फिल्म इन्डस्ट्रीले दिएको छ?
सबभन्दा अब राम्रो कुरो त के हो भने सिनेमा अहिले पनि थिएटरमा एकदमै राम्रोसँग चलिराखेको छ होइन। दर्शकहरूले हेरिराखेका छन्, अहिले पनि सोजहरू धेरै छन् र अहिलेसम्मको कलेक्सन राम्रो भएको छ होइन। त्यसले गर्दाखेरि अब रामनाम सत्यको टिमको हाम्रो प्रोड्युसरहरू सबैलाई मेरो तर्फबाट चाहिँ बधाई छ। अझै राम्रो होस्, अझै चल्दै जाओस्, त्यही हो। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले यो सिनेमालाई एउटा अब अहिले चलिरहेको सिनेमाहरूमा अलिकति गाह्रो अवस्था पनि छ, त्यसमा चाहिँ यसलाई एकदमै राम्रोसँग रामनाम सत्यलाई मन पनि पराइदिएका छन्, रुचाइदिएका छन्। अब आज पनि अब जताततै मैले बिहानदेखि हेरेको थिएँ, राम्रो छ। उपत्यका बाहिर भित्र सबैतिर दर्शकहरूको चाप धेरै नै राम्रो छ।
ओके, दाइलाई चाहिँ हुन्छ तपाईँलाई हामी एक्सन नायकको रूपमा चिन्छौँ, अब यसमा त माइन्ड अफ एक्सन भनिएको छ। तर अब बाह्र गाउँ राम नाम सत्य चलेपछि मैले दर्शकले अझै कस्तो खालको सिनेमा चाहिँ पस्कँदा अझै बेटर हुने रहेछ, के महसुस गर्नुभयो तपाईँले?
होइन, सिनेमा जस्तो सुकै होस्, हेर्नुहोस् सिनेमा यस्तो भन्ने हुँदैन। सबभन्दा ठुलो भनेको तपाईँको पर्फर्मेन्स हो। तपाईँले गर्ने त्यो क्यारेक्टरलाई तपाईँ कति इमान्दार भएर गर्न सक्नुहुन्छ होइन। एक्सन सिनेमा मात्रै होइन, तपाईँ कुनै पनि सिनेमा गर्नुहोस्, त्यसमा तपाईँलाई दिएको जुन चरित्र छ, क्यारेक्टर छ, त्यसलाई तपाईँले कति न्याय दिनु सक्नु भएको छ त्यसलाई होइन। त्यो लभ स्टोरीमा होला, त्यो तपाईँको एक्सनमा होला, त्यो फ्यामिली ड्रामामा होला, त्यो कमेडीमा होला, त्यो केही पनि हुनसक्छ कि। त्यसले गर्दाखेरि अब मलाई त कथा त साँच्चै भन्नुहुन्छ भने चुनौतीपूर्ण जस्तो खालको कथा आए पनि होइन, अभिनय गर्ने खालको अलि अझ एकदम गहन सब्जेक्ट भयो भने मलाई गर्न चाहिँ राम्रै लाग्छ। तर पनि अब दर्शकहरूले विशेष रूपमा एक्सनलाई धेरै अब रुचाइदिएकोले गर्दाखेरि फेरि एक्सन छुटाउँदाखेरि पनि अब बिराज भट्टको सिनेमामा एक्सन छैन भन्ने खालको गुनासो पनि आउन सक्ने भएर एक्सन त कहीँ न कहीँ दर्शकले फेरि त्यसलाई खोजेकै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
खुसीजीलाई चाहिँ अब राम नाम सत्य डेब्यू फिल्म भयो, बाह्र गाउँ दुई तपाईँले आज लगभग लगभग अब एग्रिमेन्ट जस्तै भयो, अरू पनि तपाईँलाई फोन कलहरू आइरहेछन्।
एग्रिमेन्ट भएको छैन।
दाइ फुलै दिइसक्नु अब यसलाई त अब एक्सेप्ट गरौँ।
अब यस्तो राम्रो मान्छेलाई त फुलै दिने हो, त्यसमाथि बर्थडे होइन।
Thank you.
खुसीजीलाई चाहिँ अब मैले चाहिँ दर्शकले मलाई कस्तो क्यारेक्टरमा एक्सेप्ट गर्नुहुन्छ भन्ने केही फिल गर्नुभएको छ तपाईँ?
अब के भन्छ, क्यारेक्टर त अब मुभी स्क्रिप्ट अनुसारले हुन्छ होइन, आफूले मेहनत गरेर त्यो क्यारेक्टरलाई कसरी चाहिँ निभाउन सकिन्छ भन्ने।
अब तपाईँको रामनाम सत्यमा मिठो डाइलग सुन्यो धेरै होइन, तर नेपाली बोल्न अझै तपाईँ कति सिकिरहनु भएको छ, के गर्नु भएको छ त्यो सिक्नको लागि चाहिँ?
सिकिरहेको छु नि। अझै न्युज पेपर, नेपाली न्युज पेपर, म थाइल्यान्ड फर्किँदा जहिले पनि न्युज पेपर लग्छु, अनि त्यहाँ नेपाली भाषा बोल्नको लागि सिक्नको लागि त्यो पढ्छु।
हाम्रो डिस्ट्रिब्युटर साहबलाई अलिकति यतापट्टि आउनुभयो भने एउटा क्वेसन सोध्न आउनु, अलिकति आउनु, थोरै यता आउनु, थोरै थोरै। के छ अब भनिदिनु त, तपाईँले हिजोसम्म 3.20 को हिसाब दिनुभएको छ, रामनाम सत्यको जुन व्यापार छ यो अवस्थामा, त्योबाट तपाईँ कति सेटिस्फाई हुनुहुन्छ?
अब खुसी हुनुपर्छ होइन। अब यस्तो अवस्था छ अहिले, इन्टरटेनमेन्ट भन्दा पनि अरू चिजमा बढी अहिले मान्छेले इन्टरटेनमेन्ट गरिरहेछ होइन।
खुसी हुनुपर्छ।
यस्तो बेला पनि यो सुस्ताको बजारलाई जुन किसिमले माहौल तताइदिएको छ हाम्रो यो रामनाम सत्यले, यसको लागि हामी सबै टिमै खुसी छौँ, उत्साहित छौँ होइन। अब यस्तो अवस्थामा पनि मुभीले यति राम्रो व्यापार गरिरहेछ। आज सेकेन्ड हप्ता, अब भोलि त थर्ड हप्तामा जान्छ पर्सिबाट। अब अहिलेसम्म पनि राम्रै अकुपेन्सी छ, आज पनि हाउसफुल छ। बाहिर नेपाल लगायत धेरै हलहरू आज हाउसफुल नै व्यापार छ होइन। अरू हलमा पनि 40% 60% अकुपेन्सी छ। यो एकदमै सुखद हो, हामी चाहिँ खुसी छौँ।
त मान्छेले रामनाम सत्यको के चिजलाई बढी मन पराए जस्तो लाग्छ तपाईँलाई?
मलाई होइन, मैले त अब समग्र रूपमा एउटा चिज मात्रै मन परेको त हुँदैन जस्तो लाग्छ सिनेमामा होइन। जस्तो अब यसको टर्न ट्विस्ट कथावस्तु मन पऱ्यो होला। यसको सबभन्दा पहिला त तपाईँ हेर्नुहोस् यसको गानाहरू कति हिट भएको छ होइन। गानाहरू दुइटै गाना चाहिँ नि धागोले बाटेको त्यस्तै हिट छ, हुम्लाको लिमी कति राम्रो तिमी त्यो पनि त्यस्तै हिट छ, बिजिएम कति राम्रो गरेको छ हाम्रो काला भाइले, र सबै कलाकारको पर्फर्मेन्स हेर्नुहोस् कस्तो राम्रो छ होइन। मेकिङको हिसाबले हेर्नुहुन्छ भने एउटा लेभलमा सिनेमा बनेको छ होइन। सस्तो मस्तो तरिकाले भन्दा पनि उनीहरूले मेहनत गरेर चाहिएकै लोकेसनहरू खोजेर होइन, त्यसमा दुःख गरेर त्यो अब भनौँ न हाम्रो माइकल भाइले डिरेक्टरको हिसाबमा उसले मेकिङलाई पनि राम्रोसँग ध्यान दिइएको छ। त्यो सबै कुराहरूलाई हेर्दाखेरि अब दर्शकहरूले सिनेमा हेर्दाखेरि एउटा चिजलाई मात्रै भन्दा पनि जस्तो सिनेमा हेर्दाखेरि हामी 2.5 घन्टा 3 घन्टाको एउटा जुन टाइम पिरियड हुन्छ त्यो पिरियडमा बोर नहुन दिने भनेको त एउटा चिज मात्रै हुँदैन, त्यो सिनेमा नै राम्रो हुनुपर्छ होइन। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँ राम नाम सत्य हेर्न जानुभयो भने तपाईँलाई 2.5 घन्टा 3 घन्टा बोर चाहिँ हुनु दिँदैन, तपाईँ इन्जोय गरेर बाहिर आउनुहुन्छ, इन्टरटेन गर्छ सिनेमा।
दाइ एउटा रमाइलो पाटो सोधेँ, हुन त तपाईँको एउटा पिता चाहिँ आफ्नो छोराले जित्दा जहिले खुसी हुन्छ अरे, अरूसँग चाहिँ उसले कहिले हार्न चाहन्न अरे, छोरासँग चाहिँ हार्न चाहन्छ अरे। अब बाह्र गाउँमा तपाईँहरू गत वर्ष आयो, दुवैजना आउनुभयो, यो वर्ष छुट्टा छुट्टै आउनुभयो। समीरजीलाई दाइको बक्स अफिस पछ्याइरहेको अवस्था छ, दाइ त्यस्तो कम्पिटिसन फिल हुन्छ छोरासँग?
होइन, त्यस्तो हुँदैन, त्यस्तो त कहाँ कम्पिटिसन त हुँदै हुँदैन नि। समीर र मैले कम्पिटिसन भन्ने चिजै त्यसरी राख्दैनौँ हामी त। हामी राम्रो काम गरौँ भन्ने हो होइन, दर्शकले सिनेमा मन पराइदिउन्, राम्रो सिनेमा बनाओस्, त्यो हो। हामी त कम्पिटिसन भन्ने कुरो त त्यो कहीँबाट त्यसरी दिमागमै आउँदैन, आउँदैन।
दाइ
एक्सन फिल्म चल्नको लागि चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ बिराज भट्ट र समीर भट्ट नै चाहिने हो। अहिले मार्केटमा यही हल्ला छ दाइ।
अब त्यो त म कहाँबाट तपाईँले सोधेको कुरा कसरी जवाब दिएँ?
आफ्नो फिल्म यसरी एक्सन फिल्म दर्शकले रुचाइराख्दाखेरि चाहिँ आफूले पनि त फिल गर्नुभएको होला नि।
अब एक्सन फिल्मको बक्स अफिस हेर्दाखेरि तपाईँहरूकै बाह्र गाउँ, त्यसपछि बलिदान, अनि हाम्रो राम सत्य नै आयो दाइ।
एक्ज्याक्टली।
भनेपछि एक्सन फिल्ममा तपाईँ दुईजना नै चाहिने रहेछ भनेको, तपाईँ र समीरजी।
त्यो चाहिने रहेछ भने त्यस्तै बनाऊ नि त। बाह्रमा दुई आउँदैछ त दुईजनै भएर आउँदैछ होइन, त्यसले गर्दाखेरि त्यो पनि दर्शकहरूको लागि अझ इन्ट्रेस्टिङ विषय होला।
हाम्रो गोविन्दजी भन्दै हुनुहुन्थ्यो क्या मलाई, हेर्नु त समीरजीको एक्सन सिङ्गल आउँदा पनि चल्यो, बिराज दाईको यो धुम छ, अब दसैँमा त धेरै थर्कमान हुनेवाला छन्, यसबाट बाउचोरै आउँदै हुनुहुन्छ भनेर धेरैचोटि भन्दै हुनुहुन्थ्यो दाइ मलाई गोविन्द दाइले।
अब हामी बाह्र गाउँ पहिला पनि अब दुईजनाले नै भएर गरेको हो होइन, त्यसको पार्टमा सेकेन्ड पार्टमा पनि दुईजनै आउने हो। र सिनेमा हेर्नुहोस्, दर्शकहरूलाई धन्यवाद भन्ने हो। अब कुन सिनेमा कसरी चलिराखेको हुन्छ होइन, अब यो मैले मात्रै गर्दा चलेको हो अथवा समीरले मात्रै गर्दा चलेको हो भन्ने चिज चाहिँ हुँदैन। हेर्नुहोस् कस्तो हुन्छ भने सबैको यसमा मेहनत हुन्छ क्या होइन। एउटा सिनेमा बनाउँदाखेरि त ठुलो टिम हुन्छ, हाम्रो अन्य कलाकारहरू कति कलाकारहरू हुन्छन्, सबैले मेहनत गरेको हुन्छ होइन। अहिले तपाईँले हेर्नुभयो भने अब खुसीले नै हेर्नु न कस्तो राम्रो काम गरेको छ उहाँको।
गजब काम।
कसैले भन्छ नि मेरो स्क्रिनमा मेरो रोल सानो भयो, मेरो स्क्रिन टाइमिङ कम छ, सानो गरेर सबभन्दा ठुलो नाम कमाउने मान्छे पनि खुसी नै हो यो फिल्ममा जस्तो लाग्छ क्या, हो कि होइन भन्नुहोस् त?
Thank you.
यो तपाईँहरू सबैले हेर्नु भएको छ नि, थोरै छ क्या, दुई तिनवटा सिन जस्तो, अनि एउटा गाना उहाँ एकदम उहाँले गर्दा म पनि चिनिरहेको छु बाबु साहेब बाबु साहेब भनेर।
खुसीले बाबु साहेब भन्न सिकाउनुहुन्छ,
त्यसले गर्दाखेरि सबैको मेहनत छ। मैले भन्न खोजेको त्यो हो, हरेक पात्र यसमा हाम्रो सुनिल दाई त्यस्तो लेजेन्ड मान्छे आज हाम्रो बिचमा हुनुहुन्न होइन, उहाँसँग यो भनौँ न यो उहाँको अन्तिम चलचित्रमा पनि म भएँ के। अनि त्यसले गर्दाखेरि अब सबै कुराहरू छ, राम्रो छ सिनेमा। यसको एक्सन पक्ष पनि राम्रो बनाइएको छ, यहाँ गीत सित पनि थिएन, रोमान्स पनि थिएन। अब यसपालि हुन्छ उहाँसँग होइन। र नयाँ त नयाँ नयाँ राम्रो ट्यालेन्टेड मान्छे होइन, नयाँहरू आउँदाखेरि पनि मलाई खुसी लाग्छ होइन, र उनीहरूलाई पनि चान्स दिनुपर्छ।
त्यो पनि नयाँ हुन्छ।
र बाह्र गाउँ दुईमा धेरै मान्छे छन् नयाँ, नायिका मात्रै नभइकन अन्य कलाकारहरू पनि छन्। बिस्तारै बिस्तारै यो चिजहरू आउँछ। हामीले अब यसो अवसर पनि दिने हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यसले गर्दाखेरि यसपालिको पनि नयाँ नायिकाहरू नै तपाईँहरूले देख्न पाउनुहुन्छ।
हस्, thank you very much दाई। रामनाम सत्यलाई फेरि पनि गुड लक छ र दाईको धमाका फेरि हामीले बारम्बार हेर्न पाइयोस्। खुसीजीलाई फेरि पनि ह्याप्पी बर्थडे छ, दाईले गिफ्ट दिनुभएको छ, thank you very much दाईलाई।
Thank you, sir.
ल thank you.